जति पनि यो भूमिमा भएका पर्वतहरू छन् यी सबै शिवलिङ्ग हुन्। के भनेको छ रे हजुर? जति पनि पर्वतहरू छन् नि, पहाडहरू छन् नि, टाकुराहरू छन्, यी सबै के हुन् रे हजुर? शिवलिङ्ग स्वरूप हुन् भगवान शङ्करको भनेको छ। अनि त्यसमा पनि आज यो पुम्दीकोटको यो दिव्य धाम कस्तो धाम रहेछ जहाँ भगवान स्वयं आएर बस्नु भएको छ। यो ठाउँमा आइपुग्दा मात्र पनि यो मनमा हृदयमा अत्यन्त आनन्द प्राप्त हुन्छ। यो शीतलता, यहाँको हावा, यहाँको रहनसहन अनि यहाँबाट देखिने जुन स्वर्गको टुक्राको अनुभूति, यहाँ आइपुग्दा स्वर्गमा आइपुगे जस्तो अनुभूति हुन्छ। यो दिव्य स्थानमा आएर अवश्य दर्शन गर्नुहोला, म सबैलाई अनुरोध गर्छु। बोलो शिवशङ्कर भोलानाथको, देवादिदेव महादेवको, पशुपतिनाथ भगवानको, भौमेश्वर धामको।
जय जय हो, जय हो, जय।
हरि शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी, सवारी हरे।
शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा।
शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। जय शम्भो। शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। हे भगवान, शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख ध्वनि ठाउँ ठाउँमा, शङ्ख ध्वनि ठाउँ ठाउँमा, ठाउँ ठाउँमा।
शिवशङ्कर भोलानाथको अब के छ?
जय हो।
विश्वोत्पत्त्यादि हेतवे। भगवान यो विश्वको उत्पत्तिकर्ता, पालनकर्ता अनि संहारकर्ता पनि भगवान नै हुनुहुन्छ अरे। तापत्रय विनाशाय, तीन प्रकारको ताप, दैहिक, दैविक अनि भौतिक तापलाई मेटाउने वाला श्री कृष्णाय। श्री भनेको राधारानी, लक्ष्मी स्वरूप स्वयं माता श्री राधारानीको नाम, त्यसपछि श्री कृष्णाय, श्री राधा अनि कृष्णलाई वयम हामी सबै मिलेर नुमः नमन वन्दन गर्छौँ भनेर प्रथम श्लोकमा बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुभएको छ। र यहाँ जहाँ यो कथाको आयोजना भएको छ त्यो भूमिको पनि खुब सुन्दर यहाँ वर्णन छ। यो कथा अहिले कहाँ हुँदैछ अरे भने भारतको उत्तर प्रदेशमा एउटा स्थान छ नैमिषारण्य क्षेत्र भन्ने ठाउँ। त्यहाँ चाहिँ 88,000 ऋषिहरू बस्नु भएको छ अरे, जहाँ जसलाई चक्रतीर्थ पनि भनिन्छ। किन चक्रतीर्थ भनिन्छ भने 88,000 ऋषिहरू जानुभएछ वैकुण्ठमा। वैकुण्ठमा गएर भगवान नारायणलाई भन्नुभएछ, प्रभु हामी भागवत सुन्न मन छ, हामी सबैलाई इच्छा छ, चाहना छ, हामी कहाँ बसेर सुनौँ, किनकि हामी एक दुईजना त छैनौँ, 88,000 ऋषिहरू हुनुहुन्छ, त कहाँ बसेर सुनौँ भन्दा भगवानले सुदर्शन चक्रलाई आदेश दिनुभयो, यो चक्र जहाँ गएर विसर्जन हुन्छ त्यहीँ बसेर श्रवण गर्नु भन्नुभयो। त्यो चक्र उड्दै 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 गएर नैमिषारण्य क्षेत्रमा गएर विसर्जन भएर जहाँ आज पनि चक्रतीर्थ, चक्र विसर्जित भएको स्थान भएर चक्रतीर्थको नाममा सबै भक्तहरूले दर्शन गर्न जानुहुन्छ, त्यहाँ 88,000 ऋषिहरू बस्नुभयो अरे। नैमिषे सूतमासीन मभिवाद्य महामतिम कथामृतरसास्वाद कुशल शौनको ब्रवीत। 88,000 ऋषि बस्नुभयो, तर अगाडि व्यास गद्दीमा कथा भन्ने वक्ता हुनुहुन्न। सुन्नु है, कथा सुन्न चाहिँ बस्नुभयो सबैजना, तर भन्ने वक्ता चाहिँ हुनुहुन्न। कसले कथा सुनाउने? गएर भगवानसँग प्रार्थना गर्नुभएको थियो, बसेर कथा सुन्ने स्थान प्रदान गर्नु। भगवानले पनि सुदर्शन चक्र छोडिदिनु भयो, गएर चक्रतीर्थमा सब 88,000 ऋषि बस्नुभयो, तर कथा सुनाउने कसले? अब कसले सुनाउने कथा? त्यति बेलै अचानक बडो सुन्दर एक 16-17 वर्षको बालक आउनुभयो, कोपिन वस्त्र धारण गरेको, अत्यन्त ब्रह्म तेज ब्रह्मचारी, हातमा माला लिएर जाप गर्दै हुनुहुन्छ। यस्तो सुन्दर बटुक ब्राह्मण एक स्वरूपमा श्री सूतजी महाराजको आगमन भयो। बोल्नु सूतजी महाराजको।
जय हो।
कर्मले ब्राह्मण गराउँदछ। सूतजी महाराज आउनुभयो, व्यास गद्दीमा विराजमान हुनुभयो। अब कथा सुन्न बसेका व्यक्ति वृद्ध वृद्ध हुनुहुन्छ, कथा सुनाउने व्यक्ति भर्खर 16-17 वर्षको हुनुहुन्छ। हेर्नु है, राधे राधे भन्नु त एकचोटि। अब सूतजी महाराज बस्नुभयो, अग्रभागमा बस्नुभएछ को? शौनक नाम गरेका मुनि। शौनक मुनि बस्नु भएको छ। अब म यति सानो बालकले हजुरहरूलाई के सुनाउला त भनेर सूतजी महाराज भन्न लाग्दा धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च। के भन्छ शास्त्र सुन्नु है, धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च ते सर्वे अपि ज्ञान वृद्धाश्चैव किंकिरा शिष्य किंकिरा। धनमा यदि धनवान छ, कसैसँग अत्यन्तै धन छ, अब धेरै धन भयो भनेर खुसी किन्न सकिन्छ हजुर? सकिन्छ? दुःख धेरै भयो भनेर बेच्न सकिन्छ? कोही छ यस्तो संसारमा? छैन हजुर, कोही छैन। मसँग करोडौँ छ, अब म 2 घन्टाको खुसी किन्नु पर्यो, म एकदम प्रसन्न हुनु पर्यो भनेर कोही किन्न सक्ला? सम्भव छैन। धन वृद्धा, धन जो धनमा धनवान छ, सुन्नु है, बल वृद्धा जो बलमा अति बलशाली छ, अत्यन्तै शक्तिशाली छ शरीर।
आयु वृद्ध, जो आयुमा अति वृद्ध छ भने पनि त्यो व्यक्ति तलै हुन्छ रे। कसको अगाडि? ज्ञानी व्यक्तिको अगाडि। ज्ञानी व्यक्तिलाई उच्च स्थान प्रदान गरेको छ। त्यही भएर हे सुतजी महाराज, हजुर अत्यन्त ज्ञानी व्यक्ति हुनुहुन्छ। हजुर हेर्दा पो 16-17 वर्षको हो त, तर हजुरमा त ज्ञान छ नि त। त्यो ज्ञान रूपी प्रकाश हामीलाई दिनुहोस्। त्यही भएर हामी तल बस्छौँ, तपाईँ माथि बसेर हामीलाई प्रदान गर्नु। दुईवटा गिलासमा एउटा गिलास खाली छ, एउटा गिलासमा पानी भरेको छ। अब त्यो खाली गिलासमा पानी भर्नु छ, त्यो भरि भएको गिलासबाट भने उठाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ नि। त्यो नउठाइकन माथिबाट कसरी पानी झर्छ त्यसमा? अर्को कुरा हेर्नुहोस् ल, खोला बग्दा जहिले पनि ओह्रालो ओह्रालो बग्दै जान्छ, उकालो डाँडा त बग्दैन, तलै बग्दै जान्छ जल बग्दा। यो पनि धारा रस ज्ञान रूपी गङ्गा हो, यो पनि तलै बग्छ, माथि बग्दैन। त्यही भएर तलै बग्दछ, यसकारण श्रवण गर्ने श्रोताहरू तल हुनुहुन्छ, वक्ता माथि हुन्छ। आज सुतजी महाराज बस्नुभयो विराजमान भएर। अब यहाँ शौनक मुनिले खुब सुन्दरसँग के भन्नुहुन्छ, जो सुतजी महाराज समक्ष आज बिन्ती बिसाउँदै कथाको प्रारम्भ गर्नको लागि भन्न लाग्नुहुन्छ। तब यहाँ के भन्नुभयो? अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्याहि कथा सारम मम कर्ण रसायनम। यो बाहिरको अँध्यारोलाई त दिउँसो सूर्यको किरणले मेटाइदिन्छ अरे। राति बिजुली बालेर पैसा तिरेर भए पनि, हामीले उधारो ल्याएर भए पनि, बालेर भए पनि अँध्यारो मेटाउँछौँ रे। तर भित्रको अँध्यारोलाई चाहिँ केले मेटाउने? राधे राधे भनौँ त हजुर। बाहिर त मेटाउनु भयो, दिउँसो सूर्यको किरण आयो, प्रकाश आएपछि अँध्यारो हट्यो। राति पनि बिजुली बालेर भए पनि अँध्यारो हटाउने प्रयास गऱ्यौँ हामी, दियो जलाएर, दीपक जलाएर, बत्ती जलाएर, जसरी होस् अँध्यारोलाई हटाउने प्रयास गऱ्यौँ। बाहिर त खुब प्रयास गऱ्यौँ, तर भित्रको अँध्यारोलाई कसरी मेटाउने त? अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ। हे सुतजी महाराज, हजुरमा अलिअलि ज्ञान हो र करोडौँ करोड सूर्यको समान तेज प्रकाशवाला ज्ञान भरिएको छ। त्यही भएर त्यो ज्ञानलाई हामीलाई दिनुहोस्। कहाँबाट दिनुहोस् त? मम कर्ण रसायनम, यो कान रूपी दुनाबाट दिनुहोस् है। यहाँबाट प्रवेश गरेपछि त हृदयमा त बडो उज्यालो हुन्छ। त्यही भएर मम कर्ण रसायनम, रसै रसले भरिदिनुहोस् भनेर सुतजी महाराजलाई बिन्ती गर्नुभयो। तब सुतजी महाराज के भन्नुहुन्छ? हरि अनन्त हरि कथा अनन्ता। भगवान हरि त अनन्त अनन्त हुनुहुन्छ, हरि कथा पनि अनन्तै छ। म कुन कथा पो सुनाउँ त हजुरलाई? सुनाउनु त सुनाउँछु, तर कुन सुनाउँ त? सुनाउने पनि त एउटा यो भन्दै हुन्थ्यो। अब ग्रन्थ यति धेरै छ कि हजुर हेर्नुहोस्, ग्रन्थ कति धेरै छ सुन्नु है। 100 वर्षको आयु कसैको छ भने पनि दिनको 10वटा ग्रन्थ पढ्यो भने पनि 100 वर्षको आयु पुगुन्जेलसम्म पनि ग्रन्थ सकिन्न रे। कति ग्रन्थ होला विचार गरौँ त। एक वर्षको आयु एक वर्ष जन्मिने बित्तिकै त बच्चोले पढ्न पनि सक्दैन नि। प्रतिदिन पढ्दा पनि 100 वर्षको आयु छ भने पनि प्रतिदिनको दरले पढ्दा पनि सकिनेवाला छैन। यति ग्रन्थ छन् त ती समस्त ग्रन्थ अब यहाँ के भन्नुहुन्छ, कस्तो सुनाइदिनुहोस् रे कथा, ती समस्त ग्रन्थको सार हामीलाई सुनाइदिनुहोस्। तब ल ठिक छ, तपाईँलाई म यस्तो कथा सुनाउँछु। कस्तो कथा सुनाउँदैछु सुन्नुहोस् है। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। मान्छेलाई सबैभन्दा धेरै डर लाग्छ अरे मर्नसँग, बुझ्नुभयो नि? केसँग डर लाग्छ अरे हजुर? अहिले यहाँ भुइँचालो आयो भने एउटा मान्छे भेटिँदैन, एकछिनमा तल पुग्नुहुन्छ। मान्छेलाई खुब डर लाग्छ अरे कि केसँग? मर्नसँग। तर के भन्दै हुनुहुन्छ, एउटा कुरा पनि सत्य छ अरे, मान्छेले मर्नु चाहिँ पर्छ अरे।
एक न एक दिन मर्नै पर्छ रे। त्यही भएर काल ब्याल मुख ग्रास, हामी सँगसँगै कोही हिँड्दैछ भने त्यो एउटा काल हो रे, हामी सँगै छ रे, कति बेला त्यसले निल्छ हामीलाई थाहा छैन। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे, त्यो काल रूपी जो मुख बाहिर बसेको काल छ नि, त्यो कालको सामिप्यमा जाँदा पनि हामीलाई भय नहुने ग्रन्थ श्रीमद् भागवत कथा सुनाइदिनु त भन्नुहुन्छ यहाँ, जो मृत्युसँग पनि भय नगराउने कथा, यस्तो कथा हामीलाई सुनाइदिनुहोस् भनेर आज यहाँ बिन्ती गर्नुभयो। तब खुब प्रेमसँग सुतजी महाराज भन्नुहुन्छ, आज हजुरलाई हामी त्यस्तो कथा सुनाउँछौँ, म त्यस्तो कथा सुनाउँछु, हजुरहरू त्यस्तो कथा सुन्न जाँदै हुनुहुन्छ जुन कथा एकपटक देवताहरूले पनि सुन्नै पाएन, देवताहरूको लागि पनि दुर्लभ भएको कथा म सुनाउँछु हजुरलाई भनेर आज यहाँ भागवतजीको प्रारम्भ गर्नुहुन्छ। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको हरि।
जय हो जय।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न।
तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। राधे खोइ त ताली बजाउँ सबैले। हरि बोल। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरि बोल। हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरे हरे तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरे
हरि हरि भनना, हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। जय हो। रे हरि भन न हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
भित्री वनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री वनमा। हरि छैनन् हरि वनमा भित्री वनमा। हरि हरि छैनन् हरि वनमा भित्री वनमा। हरि
श्री हरि भगवानको, गुप्तेश्वर महादेवको, तालबाराई भगवती माताको,
जय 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 हो
श्री हरि भगवानको, भागवत भगवानको।
जय हो जय जय।
ल एकछिन बसौँ, अब कथाको आनन्द ल्याउँ। दानवीर दाताजीहरूको सम्मान कार्यलाई अगाडि एकछिनपछि फेरि बढाउने नै छौँ। एकपटक सबै सबै दानवीर दाताजीहरूको सम्मानार्थ जोरदार तालीले सबैलाई सम्मान गरिदिनु होला। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, भगवान्ले सधैँभरि यस्तै कृपा वर्षाउनुहोस् भन्दै आउनुहोस् अब कथामा अगाडि बढौँ। हर हर महादेव। अगाडि श्री सूतजी महाराज आज शौनक आदि मुनिहरूलाई खुब प्रेमले भन्दै हुनुहुन्छ, आज म हजुरहरूलाई यस्तो कथा सुनाउँछु जुन कथा देवताले पनि सुन्न पाएनन्। ल हेर्नुहोस् है, हामी मान्छे भएर सुन्न पायौँ रे, देवताले पनि सुन्न नपाएको कथा कस्तो कथा रहेछ त। जब परीक्षित महाराजलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएछ, सुन्नु है, त्यति बेला सुखदेव स्वामी जब कथा सुनाउन लाग्नुभयो, देवताहरू अमृतको घडा बोकेर आएछन्। यस्तो अमृतको घडा कि जुन अमृत पिएपछि मर्दै नमर्ने, अमर हुने, यस्तो अमृतको घडा रहेछ। र प्रेमले भनौँ राधे राधे, अझ प्रेमले भनिदिनु राधे राधे, अझ भक्तिको साथ भनौँ त राधे राधे। त यस्तो अमृत बोकेर आए, को आएछन्? देवताहरू आएछन्। देवताहरू अमृत बोकेर आएर के भनेछन् त सुखदेवजीलाई भने, हे सुखदेवजी महाराज, जुन कथा हजुरले परीक्षितलाई सुनाउँदै हुनुहुन्छ नि, त्यो कथा हामीलाई सुनाइदिनुहोस्। अनि यो अमृत, जो अमृत खाएपछि पिएपछि, अर्थात् त्यो अमृतको पान गरेपछि मर्दै मरिँदैन, त्यो अमृत चाहिँ कसलाई पिलाइदिनु? परीक्षितलाई पिलाइदिनु भन्नुभएछ कि। कथा चाहिँ हामीलाई पिलाइदिनुहोस् अनि अमृत चाहिँ परीक्षितलाई पिलाइदिनुहोस् भन्नुभएछ। अब सुखदेवजी जोड जोडसँग हाँसेर भन्न लाग्नुभयो, के भन्दै हुनुहुन्छ सुन्नु है। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महा ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः। तिमीहरूले लिएर आएको अमृत काँच समान रे, काँच हुन्छ नि, पट्ट फुट्छ नि माथिबाट झऱ्यो भने, हो त्यो काँच समान। अनि मैले सुनाउने कथामृत चाहिँ के छ त? अमूल्य हिरा मणि समान छ। अब सट्टापट्टा गर्दा यो काँच र हिराको काहीँ सट्टापट्टा त हुँदैन, त्यही भएर तिमीहरू यहाँबाट भागिहाल, सुन्नु पर्दैन, भागिहाल भनेर भगाइदिनु। अब हामी कति भाग्यमानी कि देवताले सुन्न नपाएको कथा हामी सुन्न पाउँदैछौँ। राधे राधे भनिदिनु त एकचोटि। हेर्नुहोस् है, यो कथाको पण्डालमा आएर नि हामी त कथा सुन्न आएका छौँ, हो कि होइन हजुर? किन आउनु भएको छ अरे कथाको पण्डालमा? कथा सुन्न आउनु भएको छ। यो कथा जसले ध्यान दिएर सुन्यो, खुब प्रेमले सुन्यो, उसले वैकुण्ठ मिल्दछ भनेको छ। तर कथामा आएर पनि घरको कुरा गर्न लाग्यो, यत्र तत्रको कुरा गर्न लाग्यो, अथवा छेउमा बसेको साथीलाई यसो कोट्याएर के तरकारी खाएर आयो आज भन्यो भने नि के भनेको छ? दोष लाग्छ भनेको छ है। के लाग्छ अरे हजुर? दोष लाग्छ अरे। कथाको पण्डालमा आएपछि चाहिँ खुब प्रेमले कथा सुन्नु अरे। अनि कुरा गर्न मन लाग्यो भने ए आऊ उठेर उता पर जाउँ भन्नु, ऊ परतिर गएर गफ गर्दा हुन्छ फेरि, होइन? कथाको पण्डालमा के छ त यहाँ? हजुर कथा जति ध्यानपूर्वक सुन्नुहुन्छ नि, भगवान्ले यहाँ कथाले प्रमाण पनि दिएको छ, म प्रमाण पनि दिन्छु एकछिनपछि। अनि हजुरहरूलाई अझ अझ पुण्य कमाउने इच्छा लाग्यो, अझ यहाँ आइसकेपछि केही गर्छु भन्ने इच्छा लाग्यो भने यत्रो पुम्दीकोट धाममा अगाडि बस्नु भएको छ सचिवालयमा, त्यहाँ गएर आफ्नो पोल्टो खोलेर यसो थैली खोलेर यसो हेरेर त्यहाँ दान दिनुभयो भने त्यो अझ पुण्यको काम हुन्छ है त। एकपटक राधे राधे भनौँ। त यहाँ आज के भन्नुभयो, यो कथा चाहिँ कस्तो रे त, हिरा जस्तो छ रे, अमृत चाहिँ के छ त, काँच जस्तो छ रे। अब हिरा र काँचको कहीँ सट्टापट्टा त हुँदैन। हिरा दिए काँच सिसा दिएर हिरा किन्न पाइन्छ र हजुर? पाइन्छ? पाइँदैन नि। हिराको स्थान माथि छ, काँचको स्थान त तल छ। त के गर्नुभयो, भगाइदिनु भएछ, तिमीहरू यहाँ नबस त, भागिहाल भनेर भगाइदिनु भएछ। अब भागेर गएछन् कहाँ? ब्रह्मलोकमा, ब्रह्माजी भएको ठाउँमा गएछन्। ब्रह्माजीलाई गएर भनेछन्, हामी माथि अन्याय भयो, त्यो पृथ्वीमा बस्ने मान्छे भएर जन्मेका ती सबैले कथा सुन्न पाउने अनि हामी चाहिँ कथा सुन्न पनि नपाउने। त्यो परीक्षित पनि मनुष्य भएर कथा सुन्न पाउने, हामी चाहिँ देवता भएर पनि कथा सुन्न नपाउने, यो त अन्याय भयो नि हामीलाई त। तब ब्रह्माजीले विचार गर्नुभएछ, के भएछ त यस्तो भनेर हतार हतार पृथ्वी लोकमा, अर्थात् यो लोकलाई मृत्यु लोक पनि भनिन्छ। के भनिन्छ हजुर? मृत्यु लोक। किन? यहाँ आएपछि मर्नै पर्छ अरे, कोही छैन रे यस्तो बाँचिरहने, कोही न कोही त जो आयो उसले जानै पर्छ। त यो मृत्यु लोकमा यसो हेर्नुहुँदा त के देख्नु भएछ? परीक्षितको परम गति देख्नु भएछ। त परीक्षितलाई अब परम गति देखिसकेपछि के गर्नुभयो? हतार हतार सुतल लोकबाट एउटा तराजु मगाएर तराजुको एक पल्लामा समस्त शास्त्र श्रवणको फल राख्नुभयो, दोस्रो पल्लामा भागवत श्रवणको फल राख्नुभयो। केवल भागवत श्रवण। जहाँ भागवत श्रवणको फल राख्नुभयो त्यो पल्ला त तल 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 भारी भएर तल गएछ। यो दृश्य देखेपछि ब्रह्माजीले घोषणा गर्नुभएछ। के भन्नुभयो? मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। ब्रह्माजीले के भनेर घोषणा गर्नुभयो? जसले आजबाट उपरान्त भागवतलाई पढ्दछ, जसले भागवतलाई सुन्दछ, ती सबैको वैकुण्ठ प्राप्ति निश्चित छ भन्नुभएछ। राधे राधे भनौँ त। ल हेर्नुहोस् त कस्तो सुन्दर अवसर हामीलाई मिल्यो। जसले भागवतलाई पढ्छ र सुन्छ त्यसको वैकुण्ठ प्राप्ति निश्चित छ रे। कसले घोषणा गर्नुभयो? कसले हजुर? कसले घोषणा गर्नुभयो भन्नु त? ब्रह्माजीले। कसले हजुर? फेरि बिरौटा चोकमा गएर राधिका दासीले भन्नुहोला। होइन नि, ब्रह्माजीले घोषणा गर्नुभयो, जसले भागवतलाई पढ्दछ र सुन्दछ भने उसको वैकुण्ठ प्राप्ति निश्चित छ भन्नुहुन्छ। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। राधे हरि बोल।
लैजाऊ वैकुण्ठ, ए हरि लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि हरि कर्ता वक्ता सुन्ने श्रोता।